खुला सबैलाई टसदिले नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई। आज चाहिँ हामी पानी परिरहेछ है, हिजोदेखि पानी पऱ्यो, आज पनि पानी परिरहेछ। अनि पानी परेको बेलामा चाहिँ हामी यहाँ चटपटे पिरो अनि पुच्का लिएर आएको छु खानुको लागि दुईजना है। हजुरहरू पनि हेरेर इन्जोय गर्नुहोस् है। अनि भिडियो चाहिँ एकदमै अन्तिमसम्म हेर्नुहोस्, हेरेर चाहिँ लाइक कमेन्ट अनि सेयर पनि गरिदिनुहोस् होला। अनि हजुरहरू पनि हेरेर इन्जोय गर्नुहोस् होला। र हामी चाहिँ अब खानेछौँ दुईजना। कहाँबाट सुरु गर्ने अब?
पहिला पुच्का खानु।
पुच्काबाट?
हजुर।
लु हामी चाहिँ
सुरु
चेस लु पुच्का, लु चेस पुच्का।
मिठो भएछ,
मिठो भएछ, अमिलो अमिलो भएछ,
मिठो भएछ नि। यो चाहिँ मैले बनाएको घरमा।
यो चाहिँ सबै घरमै बनाएको, पुच्का पनि घरमै बनाएको एकदमै।
यतिको किन्नुलाई कति पैसा आफ्नो घर बनाएको त धेरै।
हाँस उठ्दो भयो कमेडी। अमिलो होला यो त नि,
गुलियो गुलियो खालको छ, चिनी हालेछ।
खायो भने अलिकति कस्तो भएछ यो,
कस्तो अमिलो,
अमिलो अमिलो
मैले चिनी हालेको थिएँ त।
दामी भएछ,
यो चाहिँ यस्तो गरेर क्या लास्टमा दिँदैन,
दामी भएछ।
हाल्नु न, यो मिठो हुन्छ। यस्तो गरेर चाहिँ
यो भएन राम्रोसँगले हातले हाल्नु पर्दो रहेछ हौ। है। फ्यान उयो गर्दा फ्यानले पुच्का उयो हुँदो रहेछ। दामी भएछ, अमिलो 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 चट्टै एकदमै।
इम्ली हालेर त नि मिठो भएछ। पुच्कावाला फेल।
पुच्कावाला फेल।
जाडो महिनामा चाहिँ, ए जाडो अरे पानी पर्दाखेरि चाहिँ यसरी पिरो पिरो खानु चाहिँ मिठो हुन्छ।
मजा आउँछ नि त यो चटपटे पुच्काहरू चाहिँ मिठो हुन्छ। हातले खानु पऱ्यो, हालेर भएन, अप्ठ्यारो भयो।
खानु अन्त हातले हालेर।
हातले खाइदिउँ होला, अलिक छिटो पनि हुने, नभए फेरि ढिलो हुन्छ, फेरि भिडियो लामो हुन्छ नि त फेरि। अमिलो चट्टै मिठो,
ठिकै छ नि पिरो पनि,
पिरो पनि अमिलो पनि।
बेसी पिरो पनि खानु हुँदैन। यहाँ चटपटे छ नि, पुरा पिरो पिरो बनाउँछ।
पानी परेको बेलामा चाहिँ मजा आउँछ
घरमा बनायो खायो मजाले।
मजाले। हजुरहरू पनि पानी परेको बेलामा बनाएर खानुहोस्, मजा आउँछ। यो आलु पनि मिठो भएछ हौ।
नानाले पनि पुरा मन पराउँछ नि पुच्का।
अब नानाको झन् फेभरेट हो, जतिखेर पनि पुच्का खानु कुदिरहेको हुन्छ। बजारमा गयो कि पुच्का खाने भनिहाल्छ नानाले, जहाँ पनि पुच्का देख्नै हुँदैन। अहिले त बिचरा कहाँ पाउँछ त्यसलाई पुच्का। पाउँछ उता? पाउँदैन नि।
कता कता अब पाउनु त पाउँछ, तर अब कता हो थाहा पाउँदैन त्यही।
हाम्रो यता त पाइहाल्छ इन्डियामा त, बाहिर त अब पाउँछ कि पाउँदैन थाहा छैन बिचरालाई।
आफै बनाएर खायो भने चाहिँ हुन्छ।
मजा आयो। आलु मजाले हालेर खायो भने चाहिँ मजा आउँछ। मेरो भिडियो चाहिँ मिक्स हुन्छ। अब अहिले त पानी परिरहेछ, फेरि कस्तो गरम पनि भइरहेछ अहिले हो, एकदमै बाहिर निस्किनु पनि सक्दैन। त्यो भनेर चाहिँ अब बाहिर राम्रो दिन भएकोले त बाहिर पनि गएर यताउता देखाउने छु है। अनि अब अहिले त घाम लागेर पनि है, पानी पऱ्यो भने परेको परेको, घाम लाग्यो भने घाम लागेर फेरि बाहिर पनि निस्किनु सक्दैन। घरमा भएको बेलामा चाहिँ मुकबाङहरू गरेर देखाउने छु हजुरहरूलाई, हेरेर इन्जोय गर्नुहोस्। बिस्तारै बिस्तारै राम्रो देखाउने कोसिस गर्नेछु हजुरहरूलाई। लु पुच्का चाहिँ खाइसक्यो होला, यसले त खाएको छैन रहेछ। यो आलुको यो खानु पऱ्यो, मिठो लाग्यो पुच्काको झोल।
म त यो पो मिठो लाग्यो, अमिलो र गुलियो ठिक्कै रहेछ।
मिठो भएछ। आमामा चट्टै अमिलो। हजुरहरू पनि मेरो भिडियो हेरेर है कतिको इन्जोय गर्नुहुँदैछ। भर्खर भर्खर बनाएको है, बनाउँदैछु, हेरेर माया दिनुहोस्, सपोर्ट गरिदिनुहोस् मेरो भिडियोलाई है। बिस्तारै बिस्तारै है राम्रो बनाउने कोसिस गर्नेछु। यो खान लु, पुच्काको उयो पनि सक्यो, यसलाई चाहिँ यता साइड। अब चाहिँ चटपटे खानेछु।
पुच्का पनि पुरा भएको थियो, तर पनि खायो, मिठो भएछ।
मिठो भएछ। आम चटपटे त पिरो होला है।
चटपटे त पिरो पनि छ, हेर्नुहोस् तपाईँहरू, पिरो पनि छ, मिठो पनि छ।
ए हेर्नुहोस्, एकदमै पिरो छ, एकदमै पिरो। खाएर देखाउने छु हजुरहरूलाई। यो त चट्टै भएको छ हौ, मिठो भएको छ यो पनि। हेर्नुहोस्।
ठिकै छ नि, दामी भएछ।
राम्रो रहेछ, दामी भएछ, दामी। बेसी दिन पनि भएको छैन है, कति एक महिना अलिक बेसी भयो होला मैले भिडियो बनाउनु सुरु गरेको। तर पनि जतिजनाले पनि है हेर्नुहुँदैछ, जति पनि मेरो अब युट्युब फ्यामिलीहरू हुनुहुन्छ है, अब सब्सक्राइबर जति पनि छ, मेरो भ्युवर्सहरू जति पनि छ, त्यतिमा पनि म अब एकदमै खुसी छु क्या। म त्यतिमा नै म खुसी छु एकदमै। हजुरहरूले यतिको पनि है, यति दिनमा, यतिको छोटो दिनमा पनि, यति छोटो समयमा पनि हजुरहरूले है यतिको माया चाहिँ अब दिनुभएको हो। त्यसको लागि चाहिँ एकदमै हजुरहरू सबैजनालाई एकदमै मुरी मुरी धन्यवाद भन्न चाहन्छु। त्यही पनि सायद कमै होला हजुरहरूले यति समय निकालेर है हेरिदिनु भएकोमा।
पुरा पिरो भयो मलाई त, पिरो भयो।
मलाई मजा आयो, मिठो भयो।
भातै बेसी, भातभन्दा पनि बेसी मुराइ बसिन।
त्यो चिसो खा उयो हुन्छ फेरि मुरै त दामी भयो।
धेरै भएछ तर पनि सबै खाने कोसिस चाहिँ गर्नु पर्यो अहिले। सबै खाने कोसिस चाहिँ गर्नेछु। डम्मै भएर त।
त्यही त, खाइ नसक्ला जस्तो भइसक्यो। पुच्का पनि धेरै थियो नि त, त्यही भएर होला।
तँलाई पिरो भएछ तर मलाई चाहिँ मजा आयो। म त पिरो खान्छु, मजा आयो तर मिठो भयो।
खाइसक्छ तपाईँले?
फर्स्ट टाइम यसरी खाँदैछु चटपटेहरू। मेरो युट्युब फ्यामिलीहरूको लागि खाएर यसो देखाउनु पऱ्यो नि। बिचरा उहाँहरूले कति टाइम निकालेर है हेरिदिनुहुन्छ भिडियो।
यति छ।
धेरै छ नि, अझै कति खाएर पनि।
तपाईँले खाइसक्नु आँटेछ।
यो मिठो भयो, अमिलो, आम्मामाम, अमिलो पनि मिठो पनि। हजुरहरूले फेरि यो नानी को हो भनेर भन्नुहुन्छ होला। यो चाहिँ मेरो भाइको छोरी, मेरो भदैनी भाइको छोरी, मेरो पनि छोरी, कान्छी छोरी। छोरी नै सोच्नुहोस् हजुरहरूले। चाहिँ अहिले छुट्टीमा आएको थियो अलिकति, त्यो भनेर चाहिँ अहिले हिजो आएको थियो, त्यो भनेर चाहिँ दुईजना बसेर चाहिँ अलिकति मुकबाङ।
हजुर सकेर। अह, पुरा बेसी भयो, भुँडी भर्ती भयो। खाँदैछु तर पनि कम्ती हुँदैन त।
अब बिस्तारै बिस्तारै खाने कोसिस गर्नुपर्छ। म चाहिँ कोसिस गर्नेछु हजुरहरूको लागि।
म चाहिँ सक्दिनँ जस्तो छ।
हजुरहरूले यति मेरो भिडियो हेरेर है माया दिनुहुन्छ होइन, सपोर्ट गर्नुहुन्छ, अझ पनि सपोर्ट गरिदिनुहोस्। एकदम लाइक गरेर एकदमै लाइकहरू पनि गरिदिनुहोस् है, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् अनि सक्दो सेयर गरिदिनुहोस्। फेरि पनि राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। आमाले मुखमा मुखमा हुन आमा पनि दुई खेप उयो गरिदियो रहर गरेर।
ए म त सक्दिनँ होला, ओभर भयो।
मलाई पनि ओभर त भयो, तर पनि बिचरा मेरो युट्युब फ्यामिलीको लागि चाहिँ एकदम खाएर देखाउने छु म, एकदम कोसिस गरेर।
म चाहिँ मुकबाङ गर्न आउनु सक्ने रहेछ, सक्दैन रहेछ खानु।
खानु यो
अह
दामी भएको छ यो पनि। आमामा अमिलो तर मिठो।
त्यो मुकबाङ गरेर कसरी खान्छ होला हौ यति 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 खाँदा म त सकेन।
अनि कोरियनहरूले कस्तो खान्छ।
कसरी छ। हामीले खाइसकेको छ,
मैले चाहिँ खाइसक्यो, एकदमै मिठो भयो।
म चाहिँ सकेन, डल्लै छ।
आमामा पुस्का पनि खायो। यिनीहरूको त्यस्तो आदत खाने त्यति उयो छैन नि। म पनि खासमा चाहिँ सक्थेन, तर पनि म चाहिँ हजुरहरूको लागि भनेर चाहिँ एकदमै जबरजस्ती खाँदा भए पनि खाएर चाहिँ एकदमै तुरायो, मिठो भयो। अनि आजको भिडियो कस्तो के भयो होला है मुकबाङको। अनि हजुरहरूले पनि मेरो भिडियो हेरेर इन्जोय गर्नुहोस् अनि एकदमै लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, मिठो मिठो राम्रो राम्रो कमेन्ट गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस् अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला। आजको भिडियो चाहिँ यहीँसम्म होला।
Bye bye.
By.